कमरेड ओम गुरुङबारे आफ्नो अनुभूतिजन्य मन्तव्य राखिदिनु हुन कमरेड रामबहादुर बुढालाई म हार्दिक अनुरोध गर्दछु।
ओम गुरुङ स्मृति ग्रन्थ विमोचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि कामरेड सीपी गजुरेलजी, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका यहाँ उपस्थित हुनुभएका केन्द्रीय नेताज्यूहरू, कार्यकर्ता साथीहरू, अन्य विभिन्न पार्टी र सङ्गठनबाट उपस्थित कामरेडहरू, माओवादी केन्द्रका सभासद सुरेश आलेजी उहाँ गइसक्नु भएको छ। त्यस्तै नेकपा मसालका केन्द्रीय नेता रामप्रकाश पुरीजी, जनजाति नेता परशुराम तामाङजी लगायत यहाँ उपस्थित हामी छौँ। र सर्वप्रथम म कामरेड ओम गुरुङप्रति यो प्रथम स्मृति दिवसका सन्दर्भमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कामरेड ओम गुरुङले नेपाली समाजमा र नेपाल राष्ट्रमा पुर्याउनु भएको योगदानका बारेमा विभिन्न कोणबाट मभन्दा पहिले बोल्ने वक्ता साथीहरूले आफ्ना विचारहरू राखिसक्नु भएको छ। त्यसले गर्दा ती कुराहरू नदोहोरिने गरिकन निकै संक्षिप्तमा म के भन्न चाहन्छु भने ओम गुरुङका विशेषताहरू र उहाँका जीवनका विभिन्न पाटा पक्षहरू धेरै होलान्, तर मूलत चारवटा कुरामा उहाँले नेपाली समाजमा योगदान पुर्याएर जानुभयो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। एउटा कुरा उहाँले कम्युनिस्ट आन्दोलनको निम्ति पुर्याउनु भएको योगदान पहिलो कुरा हो। उहाँ बागलुङको गलकोट हरिचौरबाट विद्यार्थी छँदादेखि पढ्दादेखि नै जसरी चाहिँ लेफ्टिस्ट मुभमेन्टमा जोडिनुभयो र जीवनको अन्तिम समयसम्म पनि त्यो धारा, त्यो लेफ्टिस्ट धारालाई उहाँले छोड्नु भएन र आफ्नो विचारमा अडिग रहिरहनु भयो र जीवनभर आफू प्राध्यापक हुँदा होस् वा विद्यार्थी हुँदा होस् हरेक समयमा उहाँले कम्युनिस्ट आन्दोलनप्रति आफ्नो तर्फबाट बौद्धिक रूपले होस् वा सशरीर उपस्थित भएर होस् विभिन्न कोणले उहाँले योगदान पुर्याउनु भयो। त्यसले गर्दाखेरि पहिलो योगदान कम्युनिस्ट आन्दोलनप्रति पुर्याएको योगदान त्यो महत्त्वपूर्ण योगदान हो भन्ने लाग्छ। र दोस्रो कुरा उहाँले नेपालको जनजाति आन्दोलनमा पुर्याएको योगदान दोस्रो महत्त्वपूर्ण कुरा हो। र उहाँ पहिले अखिल नेपाल जनजाति सम्मेलनको केन्द्रीय सल्लाहकारको रूपमा रहेर र त्यो संस्थालाई चाहिँ नि एउटा बौद्धिक रूपले चाहिँ नि सबलीकरण गर्ने सन्दर्भमा पनि उहाँले योगदान पुर्याउनु भयो। र एउटा संयोग पनि भनौँ, अगाडि परशुराम तामाङजीले भने जस्तो 62-63को जनआन्दोलनमा जति बेला आन्दोलन उठिरहेको थियो, प्रतिगमनका विरुद्धको आन्दोलन थियो, संयोग नै भनौँ, त्यति बेला नै उहाँ चाहिँ जनजाति महासङ्घको महासचिव हुने अवसर पनि प्राप्त गर्नुभयो र सिँगै जनजाति आन्दोलनलाई प्रतिगमन विरुद्धको आन्दोलनमा खडा गर्नका निम्ति उहाँले अत्यन्तै नेतृत्वदायी भूमिका खेल्नुभयो। त्यसले गर्दाखेरि दोस्रो कुरा उहाँले चाहिँ जनजाति आन्दोलनमा पुर्याएको योगदान महत्त्वपूर्ण पाटो हो। यद्यपि जनजाति पछिल्लो अवधिमा आएर जनजाति समस्यालाई बुझ्ने मतलब चाहिँ जनजाति आन्दोलनका भित्रका विभिन्न विषयवस्तु सम्बन्धी हाम्रा कतिपय मतभिन्नताहरू रहे होलान्, तैपनि उहाँले आफ्नो ठाउँबाट त्यो योगदान पुर्याउनु भयो, त्यो दोस्रो योगदान हो भन्ने लाग्छ। र तेस्रो योगदान भनेको उहाँले चाहिँ नेपालको प्राज्ञिक क्षेत्रमा पुर्याएको योगदान हो। जसरी उहाँ त्रिभुवन विश्वविद्यालयको तपाईँको चाहिँ एन्थ्रोपोलोजी मतलब सोसोलोजी पछि छुट्टियो, एन्थ्रोपोलोजी र सोसोलोजी डिपार्टमेन्ट छुट्टियो, त्यो सेक्टरमा उहाँले पुर्याएको योगदान महत्त्वपूर्ण छ। उहाँको निर्देशनमा, उहाँको अभिभावकत्वमा कैयौँ मान्छेहरूले एमएका थेसिस, पिएचडीका थेसिसहरू लेखेका छन् र ती चाहिँ नेपाली समाजको चाहिँ के भन्दाखेरि बौद्धिक चाहिँ पुँजीहरू हुन्। त्यो एउटा बौद्धिक पुँजी निर्माण गर्नको निम्ति उहाँले चाहिँ पुर्याएको योगदान त्यो तेस्रो चाहिँ महत्त्वपूर्ण योगदान हो र त्यो चाहिँ नेपाली समाजले उहाँले पुर्याएको योगदानलाई प्रयोग गरिरहन सक्छ भन्ने मलाई लाग्छ, तेस्रो योगदान हो। र चौथो कुरा के हो भन्दाखेरि उहाँ बौद्धिक हुनुहुन्थ्यो, उहाँ राजनीतिक चिन्तन गर्नुहुन्थ्यो, त्यसको साथसाथै उहाँ सांस्कृतिक क्षेत्र, चौथो कुरा चाहिँ सांस्कृतिक क्षेत्रमा पनि उहाँको राम्रो लगाव थियो र उहाँले आफ्नो राजनीतिक, साङ्गठनिक र बौद्धिक कार्यहरूका साथसाथै सांस्कृतिक क्षेत्रमा पनि उहाँले चाहिँ योगदान पुर्याउने गर्नु भएको कुरा हामी सबलाई जानकारी नै छ।
जस्तै आफ्नै गाउँ भुस्कातिर उहाँले त्यहाँको शिक्षा सम्बन्धी एउटा तपाईँको चाहिँ थुप्रै चाहिँ गीतमा भिडियो गर्ने र कलाकारहरूलाई, जस्तो निलिमा पुन्जे यही कार्यक्रममा पनि उपस्थित हुनुहुन्छ, उहाँ एउटा कलाकारको टिम नै लगेर उहाँले चाहिँ थुप्रै चाहिँ के भन्दाखेरि शिक्षा क्षेत्रलाई त्यसो शिक्षा क्षेत्रलाई प्रोत्साहन गर्ने गरिकन थुप्रै गीत रचनाहरूलाई चाहिँ प्रकाशनमा ल्याउने त्यो योगदान चाहिँ उहाँले पुर्याउनु भएको थियो। यसरी चाहिँ सांस्कृतिक क्षेत्रबाट, बौद्धिक प्राज्ञिक क्षेत्रबाट, जनजातीय आन्दोलनको क्षेत्रबाट र कम्युनिस्ट आन्दोलनबाट यी चारवटा उहाँका चाहिँ नेपालमा उहाँले चाहिँ मरेर गए पनि छोडेर गएको योगदान हो भन्ने लाग्छ। र त्यसले गर्दाखेरि त्यसको साथसाथै अगाडि बोल्ने साथीहरूले भने जस्तै उहाँ एक्टिभिस्ट हुनुहुन्थ्यो। उहाँमा कतिपय कुराहरू के भन्दाखेरि सामान्य मान्छेमा भन्दा एक्स्ट्रा प्रकारका चाहिँ बिहेभ मतलब त्यस किसिमको चरित्र थियो भन्ने कुरा यहाँहरूले गर्नु नै भएको छ। त्यही कुरा त्यसले गर्दा यसरी चाहिँ उहाँलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र डाक्टर ओम गुरुङसँग व्यक्तिगत रूपमा म कुनै पनि सङ्गठन मतलब चाहिँ समितिमा सँगै बस्ने अवसर भएन। त्यो नभए पनि उहाँ सँगसँगै कैयौँ सन्दर्भमा उहाँसँग भेट हुने अनि विभिन्न छलफल गर्ने, हामी घरै गएर पनि छलफल गर्थ्यौँ, कहिलेकाहीँ विभिन्न चाहिँ सन्दर्भमा हामी भेटघाट गर्ने कुराकानी हुने गर्थे। त्यसले गर्दाखेरि ती सबै कुरा म यहाँ भन्न चाहन्न। साथीहरूले मलाई पनि यो पुस्तकमा पनि लेख्ने अवसर पनि प्रदान गर्नुभएको छ। मसँग सम्बन्धित कुराहरू मैले त्यो पुस्तकमा पनि मैले लेखेको छु भन्ने कुरा राख्न चाहन्छु। र अब यहाँ चाहिँ नि सुरुमा बोल्ने क्रममा कामरेड रामसिंह शिरीषले भन्नुभएको छ कि यो केही कि पुस्तकमा चाहिँ हामीले चाहिँ संस्मरण लेख्यौँ, अब उहाँका रचनाहरूलाई पनि हामीले सङ्कलन गर्ने कुरा गर्नेछौँ भन्नुभएको छ। त्यो धेरै सराहनीय कुरा छ। किन भन्दाखेरि यो पुस्तकले पनि केवल ओम गुरुङको कुरा मात्रै यहाँ दस्तावेजीकरण भएको छैन, सिँगै चाहिँ नेपालका विभिन्न आन्दोलनहरू, विभिन्न विचारधारात्मक आन्दोलनहरूलाई पनि चाहिँ पुस्तकले दस्तावेजीकरण गर्ने काम गरेको छ। त्यसले गर्दाखेरि केवल यहाँ पुस्तक प्रकाशन गरेर यो चाहिँ ओम गुरुङको स्मरण गर्ने काम मात्रै नभइकन सिङ्गो आन्दोलनलाई दस्तावेजीकरण गर्ने काम गरेको छ। यस्ता कामहरू नेपालमा धेरै कम हुने गर्छन्। यो जुन काम भएको छ धेरै राम्रो काम छ। अझै महत्त्वपूर्ण कुरा उहाँहरूले उहाँका रचनाहरूलाई पनि सङ्कलन गर्ने कुरा गर्नुभएको छ, त्यो धेरै महत्त्वपूर्ण छ। जस्तो कि म यहाँ अनुरोध गर्न चाहन्छु, पञ्चायतकालमै पनि पहिला गोरखपुरमा भएको सम्मेलनमा मलाई लाग्छ मोहन विक्रम सिंह, सीताराम तामाङजीहरूले चाहिँ नि अभानिवेशनको कार्यक्रममा चाहिँ कार्यपत्र पेश गर्नुभएको थियो। त्यसपछि चाहिँ जनजाति आन्दोलन सम्बन्धी नै कार्यपत्र इन्डियामा भएको कार्यक्रममा ओम गुरुङजीले चाहिँ कार्यपत्र पेश गर्नुभएको थियो। ती रचनाहरू कहीँ कतै होलान्, हामीसँग पनि होलान्। त्यो अब किताब आउँछ भने फेरि उहाँका रचनाहरू सङ्कलन हुन्छ भने ती कुराहरू नछुटुन्, अरू पनि थुप्रै होलान् रचनाहरू, ती चिजहरू नछुटुन् भन्ने म आग्रह गर्न चाहन्छु। पछिल्लो अवधिमा यो दोस्रो पटकको संविधान सभा निर्माण हुने क्रममा ओम गुरुङजी र मैले चाहिँ, म त्यति बेला अखिल नेपाल जनजाति सम्मेलनको महासचिव थिएँ, सँगसँगै एउटा कार्यपत्र पनि पेश गरेका थियौँ, त्यो प्रकाशित पनि छ। त्यस्ता कुराहरू पनि नछुटोस् कि भन्ने एउटा चाहिँ मैले आग्रह गर्न चाहन्छु, उहाँका रचनाहरू त्यहाँ पढुन् भन्ने अनुरोध गर्न चाहन्छु। र अब अन्त्यमा वास्तवमा यो नेपालको कम्युनिस्ट आन्दोलन अहिले निकै सङ्कटमा छ। त्यो विभिन्न कारणले सङ्कटमा छ। अन्तर्राष्ट्रिय परिस्थितिका कारणले गर्दा, साम्राज्यवादी हस्तक्षेपका कारणले गर्दा, संशोधनवादी मतलब चाहिँ विचारधाराका कारणले गर्दा, विभिन्न कारणले गर्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन अहिले सङ्कटमा छ। र त्यसमा पनि खास गरिकन सत्ता लिप्सा, प्रतिक्रियावादी सत्ताप्रतिको सत्ता लिप्साका कारणले गर्दा नै कम्युनिस्ट आन्दोलन सङ्कटमा छ। संसारभरिमा, दुनियाँभरिमा कम्युनिस्ट आन्दोलन ध्वस्त जुन हुने गरेको छ, हुँदै आएको छ, त्यो एउटा मुख्य कारण भनेकै सत्ता लिप्सा हो। प्रतिक्रियावादी सत्ताप्रतिको मोहका कारणले गर्दाखेरि आज कम्युनिस्ट आन्दोलन ध्वस्त हुँदै गइरहेको छ। त्यो सत्ता इतरको शक्तिलाई चाहिँ बलियो बनाउने गरिकन र वैचारिक रूपले, साङ्गठनिक रूपले त्यसलाई बलियो बनाउने गरिकन अब सोच्नुपर्छ भन्ने लाग्छ। र त्यसले गर्दाखेरि ओम गुरुङ चाहिँ नै यो सत्ता लिप्सा होइन कि सत्ता इतर, प्रतिक्रियावादी सत्ता इतर को चाहिँ नै धारा, त्यो क्याम्पको मान्छे हुनुहुन्थ्यो कम। त्यसले गर्दाखेरि डाक्टर ओम गुरुङबाट सिक्नुपर्ने कुरा त्यो होला।
एउटा महत्त्वपूर्ण कुरा प्रतिक्रियावादी सत्ताभन्दा बाहिर शोषित पीडित वर्गको सत्ता स्थापना हुन सक्छ भन्ने जुन किसिमको सोचाइ चिन्तन थियो त्यो उहाँबाट सिक्न पर्ने एउटा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। र उहाँबाट यी महत्त्वपूर्ण र मान्छे फेरि आफैमा सबै चाहिने उहाँका पनि कमी कमजोरीहरू थिए होलान्, तैपनि के छ भने उहाँले जे योगदान पुर्याउनु भएको छ यी कुराहरूलाई हामीले सोची विचारी उहाँका कुराहरूलाई चाहिँ जीवनमा लागू गर्ने कोसिस गरौँ। त्यसो गऱ्यौँ भने नै उहाँप्रतिको श्रद्धाञ्जली को चाहिँ औचित्यता सिद्ध हुनेछ भन्ने कुरा राख्दै म यहाँहरूबाट बिदा हुन चाहे। धन्यवाद, अभिवादन।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।